नमस्कार। आजको यस कार्यक्रमका सञ्चालक सरलाई पनि म यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा म उहाँलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र आज यो स्कुलमा यो भूटानी शरणार्थी शिविर भनौँ, यो एउटा पञ्चवती इङ्ग्लिस स्कुल, यो मेन स्कुलमा आज यो एउटा मिटिङको चाहिँ एउटा यसलाई एउटा इन्ट्रोडक्सन साथै कोअर्डिनेसन मिटिङको यो एउटा चेयरपर्सनको रूपमा रहनुहुने हाम्रो स्कुलको हेड टिचर छ पूर्ण सरलाई पनि म आज्ञा माग्दै र सम्पूर्ण सिएमसीका सम्पूर्ण मेम्बर लगायत भूतपूर्व हाम्रो सिएमसीका लगायत हामी यसबाजी पनि हामी एउटा सिएमसीमा चाहिँ हामी विभिन्न एउटा चरणहरू पार गरिसकेका छौँ। त्यसमा आबद्ध हुनुहुने हाम्रा सञ्चाङ सर लगायत हाम्रा विभिन्न सरहरू हुनुहुन्छ, विभिन्न व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। लगायत सिडब्लुटी अनि सिबिएसहरू जस्तै बिआरडब्लुएफ, बिआरसिएफ, ब्राक, डिपी, आम्दा नेपाल अनि साथमा स्कुल पनि हुनुहुन्छ। र यसरी विभिन्न सङ्घ संस्थामा विभिन्न सेक्टरहरूमा आबद्ध भएर कार्यरत रहनुहुने, जिम्मेवारी सम्हाल्नुहुने सबैलाई एकमुष्ट सम्झन चाहन्छु र स्कुलका सम्पूर्ण टिचर सर म्याडमहरूलाई पनि, मिसहरूलाई पनि म सम्झन चाहन्छु। र यही सन्दर्भमा सम्पूर्ण भूटानी शरणार्थीका वयोवृद्ध आमा बुवा, वयोवृद्ध हजुरबा हजुरआमा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, युवा युवती लगायत बालबालिकाहरूमा पनि हाम्रो भूटानी शरणार्थी शिविर व्यवस्थापन समितिका नवगठित सम्पूर्ण सिएमसीको तर्फबाट सबैलाई म सम्झना छ भनेर पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज हामी यो एउटा 27 वर्षको यो लामो बसाइ अनि यो एउटा विभिन्न हाम्रो आजभन्दा 2007-8देखिको हाम्रो यो एउटा पुनर्वास प्रक्रियाको कारण झापा र मोरङ गरेर 7वटा क्याम्पमा बसिरहँदा आज हामी लगभग यो पुनर्वास प्रक्रियाले हाम्रो भूटानी शरणार्थीहरूको जनसङ्ख्याहरू घट्दो भएकै कारण आज हामी दुईटा शिविरमा मात्रै सीमित हुन पुगेका छौँ। त्यो बेलडाँगी शिविर र पथरी शनिसरे शिविर। आज लगभग 6-7 हजार जनता हुँदा पनि एउटा प्रजातान्त्रिक चुनावको एउटा प्रक्रियाहरूद्वारा एउटा मतदान, एउटा स्वतन्त्र मतदानद्वारा यो एउटा भूटानी शरणार्थी शिविर व्यवस्थापन समितिको पद अधिकारीहरूलाई यो एउटा गठन गर्ने एउटा प्रक्रिया आइरहँदा यो एउटा प्रक्रिया हो भनेर हामी हजुरहरूलाई एउटा क्लियर रूपमा, एउटा स्पष्ट रूपमा भन्न चाहन्छौँ। कुनै पनि प्रक्रिया, कुनै पनि खेल मैदानमा निक्लेपछि एकजनाको जित, एकजनाको हार हुँदो रहेछ भन्ने कुराहरू हो। तर मैले यो हार र जितलाई भन्दा पनि एउटा प्रक्रिया रहेछ, त्यो प्रक्रियालाई पुरा मात्रै गरेको। म के भन्न चाहन्छु भन्दा हामीलाई अहिले यो 5वटा बुँदाको कुराहरू आयो। टिकाराम सरको पालामा हामीले 5.5 महिना 6 महिना लगाएर रातिको 4 बजीसम्म बसेर होमवर्क गरेर यो 5 बुँदे हामीले मागपत्रहरू, ज्ञापन पत्रहरू तयार गरेको कुरा पनि म यहाँहरूलाई सरसर्ती अवगत गराउन चाहन्छु। यसमा पनि जुन अहिले हाम्रा पूर्ण सरले जुन उठाइराख्नु भएको कुरा छ त्यही तरिकाले हामीले कामहरू गरेका थियौँ। पास फेल जो भए तापनि यो काममा चाहिँ हामी सबैजना चाहिँ एक भएर लाग्नुपर्छ भनेर हामीले त्यो आह्वान गरेको थियौँ र सबैलाई आह्वान गरेर बोलाएको थियौँ। तर कोही आउन सफल भयो, कोही आउन असफल भयौँ। तैपनि हामीले त्यो एउटा काम चाहिँ गर्नै पर्छ भनेर अठोट कसेको कारणले गर्दा त्यो 5 बुँदेहरू हामीले 5.5 महिना 6 महिना लगाएर रातिको 4 बजीसम्म अनिदो बसेर गरेका छौँ। यो हामी सम्पूर्ण भुटानी शरणार्थीहरूको लागि र निम्तिकै लागि यो गरेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो गर्ने क्रममा यहाँहरूले त्यो बुँदाहरू त सुनिसक्नु भएको छ, हजुरहरूले अध्ययन गरिसक्नु भएको छ, तैपनि म सरसर्ती रूपमा राख्न चाहन्छु। स्वदेश फिर्ती पूर्ण पहिलो नम्बरमा किन राखियो त भन्ने यहाँहरूलाई प्रश्न पनि लाग्न सक्छ। त्यसमा पुनर्वास प्रक्रिया राख्दा हुन्थ्यो नि त, स्थानीयकरण राख्दा हुन्थ्यो नि त, इन्टरनेसनलाइज राख्दा हुन्थ्यो नि त भन्ने कुरा पनि यहाँहरूलाई आउन सक्छ। तर हामीले त्यसमा के भनेका छौँ भन्दा भुटानी शरणार्थीहरूको समस्याको दीर्घकालीन समस्याको समाधान भनेको स्वदेश फिर्ती नै हो। जबसम्म हाम्रो स्वदेश फिर्ती हुँदैन तबसम्म भुटानी शरणार्थीहरूको समस्याको दीर्घकालीन समस्याको समाधान हुँदैन भन्ने कुराले नै गर्दा हामीले चाहिँ त्यो पहिलो बुँदामा त्यो स्वदेश फिर्ती राखेको छौँ। अर्को कुरा दोस्रो नम्बरमा जुन चाहिँ प्रक्रिया चलिरहेको थियो 2007-8 देखि यो पुनर्वास प्रक्रिया, त्यसलाई ध्यान आकर्षण गरेर धेरै जस्तो भुटानी शरणार्थीहरूको चाहिँ आफ्नो परिवारहरू बिछोड भएको कुरा, कसैको बुवा आमा चाहिँ पर पुगेका, विदेशमा पुगेका, अनि कति चाहिँ छोराछोरी चाहिँ यहाँ रहेको, आफ्ना आफन्त उता पुगेका, कसैको यहाँ रहेको, कसैको श्रीमान गएका श्रीमती रहेको, कसैको श्रीमती गएको श्रीमान रहेका कुराहरूले गर्दा हामीले दोस्रो बुँदामा चाहिँ पुनर्मिलनका कुराहरू उठाएकै हो र उठाएका छौँ। यो कुरा हजुरहरूले पनि देख्नु भएको छ र त्यो चाहिँ यो रियुनियनको कुराहरू रहेको छ। र त्यसमा फेरि जोडिएर आएको कुरा कसै चाहिँ एउटा पाइपलाइनमा छन् भने ती मान्छेहरू पनि जान पाउनुपर्छ भन्ने कुराहरू पनि राखियो। त्यही बुँदामा अर्को कुरा के पनि राखेको छ भन्दाखेरि कतिवटा चाहिँ बिहा गरेको छन् भने, बिहा दर्ताहरू सबै पुरा भएको छन् भने पनि बच्चा चाहिँ हुनै पर्ने भनेर उहाँहरूले पछिल्लोचोटि चाहिँ निर्णय बदलेको थियो आइएम र युएनएचआरले, नेपाल सरकारले। त्यो कुरामा पनि हामीले के भनेको छौँ भन्दाखेरि उहाँहरूको सम्पूर्ण कागजी प्रमाणहरू ल लिगल हो भने, भुटानी शरणार्थी नै हो भने किन जानु नपाउने, किन बालबच्चाहरू नै खोजिने भन्ने जस्ता कुराहरू पनि हामीले वकालत गरेको छौँ। तर त्यो कुरा पछि आएर बुझ्दाखेरि किन त्यस्तो कुरा पहिले चाहिँ बालबच्चा नहुँदा पनि जानु पाउने, तर पछि आएर चाहिँ किन चाहिँ त्यो फेरि रोकियो त भन्दा त्यहाँनिर विभिन्न विचलनहरू देखिएको कारणले गर्दा पनि त्यो कुरालाई पनि हामीले बुझेका छौँ। र दोस्रो नम्बरमा यो रियुनियनको कुराहरू आयो। र अर्को कुरा तेस्रो नम्बरमा हामी नेपाल भूभागमा यति लामो समयसम्म बसिराख्दाखेरि यो एउटा लोकल एसिमिलेसन स्थानीयकरणको कुराहरूमा पनि तेस्रो नम्बरमा उठाएको छ। र यो कुरामा हामीले दुई चारवटा बुँदाहरू उठायौँ। यो दुई चारवटा बुँदाहरूलाई क्रिटिसाइज पनि गरिएको छ, त्यो गर्न एउटा स्वाभाविक पनि मानेका छौँ हामीले। त्यसमा के उठायौँ भन्दाखेरि हामीले एक घर बराबर चाहिँ हामीले एउटा 50 लाख पैसा र रुपियाँ र अनि एक तले घर हुनुपर्छ भन्ने माग उठाउँदाखेरि कतिले यो बेठिक भयो भन्ने कुराहरू पनि आयो। तर हामीले किनभने 50% माइनस गरेर कुराहरू हुँदो रहेछ भन्ने कुरालाई ध्यान आकर्षण गरेर नै यो कुराहरू हामीले उठाएको थियौँ। त्यो कुरामा धेरैवटा आलोचनाहरू आयो, त्यसलाई पनि स्वीकारेको छौँ। तर विशेष गरेर हाम्रै निम्ति, हाम्रै समाजको निम्ति भनेर त्यो कुराहरू गरिरहेको कुरा। र त्यो भित्र पनि मैले अघि स्वदेश फिर्तीको विषयमा पनि हामीले सम्पूर्ण ह्युमन राइट्सहरू, हामीले मानव अधिकार चाहिँ के छ त हाम्रो, त्यो सम्पूर्ण प्रत्याभूति हुने गरेर त्यो सबै कुरा हामीले पाइने गरेर चाहिँ हामीलाई त्यहाँ स्वदेश फिर्तीको लागि अनि थर्ड कन्ट्री सेटलमेन्टको लागि पनि र यहाँ स्थानीयकरण हुँदा पनि त्यो सम्पूर्ण कुराहरू चाहिँ निश्चित हुनुपर्छ भन्ने कुराहरू पनि हामीले उठाइरहेको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। र यसमा फेरि यो बाहेक पनि यो तिनवटै कुराहरू हुन सम्भव भएन, स्वदेश फिर्ती पनि भएन, थर्ड कन्ट्री सेटलमेन्टमा पनि जान सकिएन र यहाँ लोकल एसिमिलेसन हुने कुरामा पनि केही त्यस्तै खालका कुराहरू चाहिँ हुन्छन् भने, हेलचेक्राइ हुन्छन् भने, त्यस्तै कुराहरू चाहिँ कमी कमजोरी हुन्छन् भने, गर्न सकिँदैन भनेर नेपाल सरकारले भन्छन् भने हामी चाहिँ एउटा इन्टरनेसनलाइज हुनुपर्छ, अन्तर्राष्ट्रियकरण हुनुपर्छ भन्ने हामीले यो माग चाहिँ 4 नम्बर बुँदामा राखेको छौँ। र अर्को कुरा 5 नम्बर बुँदाको चाहिँ हामीले विशेष गरेर दर्ता प्रक्रियामा छुटेको, म आज चाहिँ यो क्लियर गर्न चाहन्छु है मेरो ठाउँबाट। दर्ता प्रक्रियामा छुटेकाहरू भनेको चाहिँ कस्तो भनेको भन्दाखेरि हिजो कोही देश विदेशहरू गएको थिए सुख दुःखले गर्दा, यहाँ कमाउनु गएको थिए, परदेश गएको थिए भनौँ न, कहीँ यहाँ इन्डियातिर कतातिर गएको थिए, परदेशतिर कमाउनु गएको थिए, ती व्यक्तिहरू चाहिँ हिजो विविध कारणले गर्दा एउटा म्यासेजको चाहिँ एउटा कारणले गर्दा छुटेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू फेरि फर्केर आएका छन् र हिजो चाहिँ यहीँ बसेर रासन पानी खाएको सम्पूर्ण प्रुफहरू छन्, डकुमेन्टहरू छन् भने उनीहरूलाई चाहिँ रिफ्युजी दर्ता प्रक्रियामा छुटाउनु हुँदैन, यो चाहिँ पाउनुपर्छ भन्ने मागहरू राखेका छन्। र अर्को कुरा, कसै चाहिँ मठ मन्दिरमा गएका थिएन, धाममा गएका थिएन, कोही चर्चमा बसेको थियो, गुम्बामा गएर लामा ग्यालुङ भएर बसेको थिएन भने उनीहरू पनि छुट्यो भने उहाँहरूको लागि पनि हिजो रिफ्युजी नै हो भने चाहिँ सम्पूर्ण प्रमाणपत्रहरू पुग्छ भने चाहिँ त्यो मान्छेले पनि पाउनुपर्छ भनेको थियौँ। र कोही एउटा जेलको कुराहरू छ, जेलमा गएर कैदीबन्दी भएर बसेका कुराहरू छन्, उहाँहरूको लागि पनि हुनुपर्छ भनेर भनिरहेको थियौँ। भनिरहेको कुराहरू चाहिँ यो त्यो मागहरू चाहिँ हामीले त्यहाँ राखेको कुरा पनि म यहाँ स्पष्ट गराउन चाहन्छु। तर कतिलाई के लाग्न सक्छ भन्दा यो कुराहरू चाहिँ राखेर चाहिँ यो सबै कुराहरू चाहिँ यहाँ त्यो के अरे यहाँ दर्ता प्रक्रियामा चाहिँ यो प्रुफ नपुगेका व्यक्तिहरूलाई पनि एउटा रिफ्युजी बनाइँदैछ भन्ने खालको कुरा आइरहेको, कसैले त्यो गर्यो होला, त्यो गलत हो भन्ने कुराहरू पनि हामी तपाईँलाई स्पष्ट गराउन चाहन्छौँ। तर जो जेन्युन थियो त्यो जेन्युनहरू हुनुपर्छ भन्ने हामी मान्यता राखेको छौँ। र यो विषयमा चाहिँ अलिक गम्भीर कुराहरू छ, म पछाडि भन्दै जान्छु, किनभने यहाँ धेरैवटा कुराहरूको चलखेलहरूको कुराहरू छ, त्यो कुराको बारेमा यहाँहरूले सुनिराख्नु भएको छ। म यो आज नभनौँ, यहाँ तपाईँ हामीले स्पष्ट रूपमा आउँदो दिनहरूमा बुझ्दै जानुहुन्छ भन्ने कुराहरू म राख्दछु। र भने अब चाहिँ हामीले त्यो यो एउटा दीर्घकालीन समस्याको समाधानको लागि चाहिँ यो पाँचवटा कुराहरू, यो चारवटा कुरा र यो पाँचवटा कुराहरूको लागि हामीले पहल गरेको छौँ भने अर्को कुरा अब यहाँनिर भुटानी शरणार्थीको यो समस्या, यो क्याम्पभित्र रहेको समस्याको बारेमा चाहिँ हामीले अनि यो प्रेजेन्ट कुराहरूलाई चाहिँ जुन आज सरले यहाँ धेरैवटा कुराहरू चाहिँ उठाउनु भएको छ, यो कुराहरूलाई हामीले धेरै मध्यनजर राखिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। म सेक्टर आईमा सेक्रेटरी हुँदैदेखि, म बेलडाङ्गी वानमा पनि सेक्रेटरी हुँदादेखि नै मैले यो शरणार्थीहरूको, भुटानी शरणार्थीहरूको हक र हितको लागि बोल्नुपर्छ, निष्पक्षता हुनुपर्छ, निस्वार्थ हुनुपर्छ भनेर नै हामी हिजो स्टुडेन्ट लाइफदेखि नै लागिरहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज विडम्बना धेरै छ यहाँ, धेरै मन दुख्दो कुराहरू पनि छ यहाँ। हामीले हाम्रै समुदायमा हाम्रै समुदायका व्यक्तिहरूले तपाईँ हाम्रो अधिकारहरू कुण्ठित गर्ने कामहरू गरिरहेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। जुन कुराले गर्दा तपाईँ हाम्रो चाहिँ समस्याको समाधानतिर जानुभन्दा पनि झन् जटिल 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 बन्दै गइरहेको छ। र आज भुटानी शरणार्थीहरू चाहिँ एउटा मलाई लाग्छ त्यो अब्राहम लिङ्कनको पालामा ती के अरे अफ्रिकनहरूलाई चाहिँ एउटा जनावर जस्तो तरिकाले, एउटा पशु जस्तो तरिकाले चाहिँ एउटा बन्धनमा राखिन्थ्यो, मन परे जालसम्म घरमा काम लाइन्थ्यो, अनि रोगले ग्रस्त बुढाकाल भएपछि चाहिँ बजारमा लगेर बेचिन्थ्यो र अर्को मजाको लिएर आइन्थ्यो भने जस्तो आज भुटानी शरणार्थीहरू पनि त्यही ठाउँमा परिरहेको अवस्था मैले बुझेको छु। किनभने धेरैजना मान्छे दिन दुखीहरू, धेरैजना जेन्युन भुटनिसहरू चाहिँ आज केही प्रक्रिया भएर चाहिँ हामी रिफ्युजीको दर्ता प्रक्रियामा छुटेका छौँ, हामी रिफ्युजी हुन पाऊँ भनेर चाहिँ यहाँ बसिरहेका छन् भने कोही कोही चाहिँ रिफ्युजी नै हुँ भन्ने ती कुराहरू भइरहँदाखेरि।